तपाईँहरू निरन्तर सडकमा सरकार विरुद्ध सरकारलाई मुर्दाबाद भन्दै हुनुहुन्थ्यो, एक्कासी तपाईँमाथि हमला भयो। अब शङ्काको घेराभित्र कसलाई हाल्ने? तपाईँको व्यक्तिगत दुश्मनीको हिसाबले त तपाईँमाथि यसरी प्रहार भएन होला पक्कै पनि। सरकारले खटाएको केही व्यक्तिहरूले तपाईँमाथि आक्रमण भएको हो कि क्या तपाईँको व्यक्तिगत?
होइन, मैले अघि पनि प्रश्न पारिसकेँ। हामीलाई जे आक्रमण जुन ढङ्गले र आक्रमण पश्चातका जुन घटनाक्रमहरू श्रृङ्खलाबद्धले अगाडि बढे त्यो सबै हेरिरहँदा यो सरासर राज्यको सुनियोजित षड्यन्त्र हो भन्नेमा म विश्वस्त छु। हामी सबैजना विश्वस्त छौँ, किनकि ऊ चाहन्छ कि यी व्यक्तिहरू अब सडकमा नआउन्, केपी ओली मुर्दाबाद नभनुन् अथवा जो जो राज्य सत्तामा बसेर देश लुटिरहेका छन् तिनीहरूको विरोध नगरून् र यिनीहरूलाई कुटेर अरू पनि तर्सिउन् भन्ने एउटा उसको सोचाइ छ। त्यसैले गर्दा नै उनीहरूले कुटेको भन्ने कुरामा त यसमा दुई मत छ जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँले भन्दै हुनुहुन्थ्यो कि घटना भएको स्थलमा चाहिँ युवा सङ्घको ब्यानर भेटियो भन्दाखेरि यो युवा सङ्घको ब्यानर भेट्नु र यता स्याल कराउनु उता बाख्रा हराउनु भने एउटै जस्तो लाग्दैन।
हजुर,
सरकार पक्षबाटै तपाईँमाथि प्रहार भएको हो भन्नेमा कतिको विश्वास छ?
सरकार पक्षबाट 100% भएको हो, तर त्यो सरकार पक्षका पनि विभिन्न विङ्सहरू हुन्छन्। त्यो कुन चाहिँ विङ्सले अट्याक गर्यो, कुन माध्यमबाट, कुन प्लानिङमा भयो भन्ने कुराको ठ्याक्कै यसो अनुसन्धानकै पाटो होला, यो त म भन्न सक्दिनँ। अनुसन्धान गर्ने निकाय सरकारै हो।
अब
त्यहाँ भेटिएको जुन तपाईँले झन्डा कुरा गर्नु भएको छ, त्यहाँ त मैले जे देख्यो त्यही भन्ने हो। भेटिएको थियो युवा सङ्घको बाइक र्यालीको झन्डा। अब ती मान्छेहरू हताशमा दौडिने क्रममा त्यो गाडीबाट बाइक र्याली त्यो झन्डा झर्या हो या त्यो झन्डा कहाँबाट आयो भन्ने कुरा अनुसन्धानको विषय त यो त प्रहरीले गर्ला नि। हामीले त सिधा भनेको छ यस्तो यस्तो भएको हामीलाई शङ्का छ भनेपछि त प्रहरीले अनुसन्धान गरेर सत्य तथ्य कुरा त हामीलाई भनिदिनु पर्यो प्रहरीले।
जसरी तपाईँहरू निरन्तर सडकमा हुनुहुन्छ, जसरी युवा सर हुनुहुन्छ, सोम सर तपाईँ हुनुहुन्छ, त्यसै गरी अजय सर, विजय सरहरू हुनुहुन्छ, तपाईँहरू सडकमा हुँदै गर्दाखेरि आज तपाईँमाथि आक्रमण भयो। यो राज्यले चाहिँ जसरी निष्पक्ष छानबिन गरेन भने यो स्वतन्त्र युवाहरूको आन्दोलनले कुन मोड दिन्छ?
होइन, हामीले राज्यलाई विश्वास गरेकै छैनौँ क्या। मैले अघि पनि भने राज्यले यो मान्छेलाई समात्ला भन्ने विश्वासै छैन।
धेरै धेरै थोरै।
त्यसैले त राज्यको विरुद्धमा नागरिकहरू लागौँ र यो जुन किसिमको अशान्त परिस्थिति छ र न्यायलाई केही नेताको हातमा कुल्चिने प्रयास गरेका छन्, मुठीमा राख्ने प्रयास गरेका छन्, यसको विरुद्ध लागौँ र न्याय प्रणाली र सुशासन कायम गर्नको लागि तपाईँ हामी लागौँ भने हो। राज्यबाट भएन भने त हामी निरन्तर सडकमै छौँ नि त। जहिलेसम्म म त फेरि पनि भन्छु, जुन दिनसम्म हाम्रो शरीरमा एक चिम्टी सास हुन्छ र एक थोपा रगत हुन्छ नि, म यो सरकारको र गलत रवैयाको विरुद्ध बोलिरहन्छु। ढुक्क हुनुहोस्, हेर्नु होला, खिच्नु होला।
जस्तो जुन घटना भयो, घटना हुनु पूर्व चाहिँ कसैसँग विवाद, कसैले धम्काएको, कसैले पख तँलाई यस्तो गर्छु भनेको कुनै शब्दहरू अर्थात् सामाजिक सञ्जाल मार्फत, फोन मार्फत या आम्ने सामने भएर त्यस्तो
यस्तो छ, सिधै मलाई फोनबाट आएको होइन, तर तपाईँले सामाजिक सञ्जालमा मेरा स्ट्याटसहरू हेर्नुभयो भने त्यहाँका कमेन्टहरूमा यसलाई ठोक्ने हो, यसलाई पक भन्ने त्यस्ता किसिमका कुनै त्यो मैले फेक आइडी जस्ताबाट कुनै कुनै म्यासेजमा पनि त्यो फेक आइडीहरूबाट चाहिँ आइरहेका छन्। यसर्थ चाहिँ त्यो सिधै मलाई फोन आएर धम्की चाहिँ आएको छैन, तर सञ्जालका स्ट्याटसहरू तपाईँ अझ पनि हेर्न सक्नुभयो भने त्यहाँ यसलाई हान्नुपर्छ, कुट्नुपर्छ, ठुक्नुपर्छ, सिद्धाउनुपर्छ, हाम्रो ओलीको विरोध गर्ने, हाम्रो दीपकको विरोध गर्ने भनेर त्यसरी कमेन्टहरू चाहिँ प्रशस्त देख्न पाइन्छ।
के हो त तपाईँमाथिको हमला? खासमा सरकारको विरुद्धमा बोलेकै भरमा तपाईँ जतिको युवामाथिको हमला हो त यो?
त्यो त राज्य पक्षले अनुसन्धान गरेर भनिदियोस् हामीलाई के को हमला हो भनेर। हामीले त सिधै भनिदिएको छौँ यो हमला राज्यले गरे भनेर।